तनाव छ हजुर।
ए झ्याउकिरी, म यसो पल्लो गाउँतिर गएर आउँछु है।
ए भइहाल्छ नि बुढा। साँच्ची बुढा मासु नखाएको पनि धेरै भयो, यसो मासु खान पाए हुन्थ्यो।
अब खाना त हुन्थ्यो नि, के गर्नु, अब पैसा छैन।
जा अब 1 किलो मासु ल्याउनु त जाँडो नि आइहाल्छ नि पैसा।
त्यो त हो। ल भइगयो भइगयो, अब जाडो भए पनि म मिलाएर लिएर आउँला।
ए साँच्ची बुढा, ज्याकले खै के काम गर्न लाग्यो भने सुनेको थिएँ, के गर्न लाग्यो रहेछ यसो बुझ्नु है ज्याकसँग।
ए हो र, मलाई त के पनि थाहा छैन, के गर्न थालेछ त्यसले?
कुखुरा व्यवसाय गर्छु भनेर हिँडिरहेछ अरे।
अब व्यवसाय गर्ने भने त राम्रै हो, अब व्यवसाय गर्नलाई पनि त अब पैसो चाहियो नि, पैसो।
त्यही त भनेको बुढा, म पनि दङ्ग परिरहेको छु भनेको।
ल छोडिदियो, अब भरे कुरा गरौँ न त्योसँग, अहिले म हिँडेँ।
हुन्छ हुन्छ, बेलुका आउँदा चाहिँ मासु नबिर्सी लिएर आउनु नि।
ल ल म लिएर आउँला, बर्ता नगर, गएँ म।
होइन है, फेरि फेरि के लिएर आऊ झोलामा?
खास केही होइन, कुखुराको मासु।
ओहो, कुखुराको मासु पो ल्या? कुखुरा त हेरेर पो किन्नुपर्छ त फेरि फेरि। अहिले हेर त, त्यो H9 भन्ने चाहिँ रोग आएको छ अरे, कता कता भुसमुट भएको अरे कि मरेको छ अरे।
ए हो र, यो आफ्नो लागि होइन, कुकुरको लागि हो।
ओहो, फेरि फेरि H9 भन्ने चिज त कुकुरलाई नि सर्छ अरे कि, अनि कुकुरबाट अनि मान्छेतिर नि सर्छ अरे।
झन् बिरामी कुखुरा भनेर किस्नेले दियो, अब कुखुरा त ल्यायो, अब के गर्ने होला?
होइन, फेरि फेरि के सोचे भने?
होइन, यो H9 भनेको कसरी सर्दो रहेछ त्यही सोचेको।
ए राम्रो राम्रो, यो बर्ड फ्लू अनि तिम्रो यो H9 के के भन्ने चिज हुन्छ नि, यो पशुपन्छीबाट सर्ने चिज रहेछ कि फेरि फेरि बाबु। त्यही भएर मलाई पनि त्यति साह्रो ज्ञान चाहिँ यसमा छैन, तर बिस्तारै बिस्तारै पशुपन्छीबाट चाहिँ मान्छेतिर पनि सर्छ अरे के।
ए ल ल, कुरो बुझ्यो, कुखुराबाट सर्ने होइन त?
अँ फेरि फेरि त्यस्तै त्यस्तै हो।
ल दाजु, आफूलाई होइन कुकुरलाई हो, म लागेँ।
ल ल, मेरो काम भनेको सम्झाउने हो, दुईवटा कुरो आफूले बुझेको कुरो बुझाइदिने हो, बुझे बुझे, नबुझे नबुझे।
हस् हस्,
ल ल, म पनि लागेँ।
होइन के भन्छ यो वडा H9 भन्ने त कुकुरलाई पनि सर्छ अरे, कुकुरबाट मान्छेले पनि सर्छ अरे। अब यो घाँडो मासु कसलाई दिने होला?
ज्याक, अब यो सधैँ यो लफङ्गा पाराले हिँडेर भएन हेर, अब यस्तो पाराले हुँदैन, अब केही काम गर्नु पर्यो हेर।
अब काम त गर्ने, तर के काम गर्ने हो? काम गर्न दाम पनि चाहियो।
अब दाम त यसो ऋण गरेर सुरु गरौँ न, कसैलाई मागौँ ऋण।
ऋण गरेर के काम गर्ने?
मेरो विचारमा कुखुरा पालन व्यवसाय गर्ने कि?
अब कुखुरा पालन गर्नलाई त धेरै पैसा चाहिन्छ, त्यत्रो पैसा फेरि कहाँबाट ल्याउने?
त चिन्ता नलिन, सबै म मिलाउला, मसित उपाय छ के।
के उपाय?
त्यो हाम्रो गाउँको खुसीराम छ नि, अब उहीसँग माग्ने हो भने भएभरको गाउँभरिको जग्गा प्लटिङ गरेर बेचेर कमाउने त्यही हो, त्यही खुसीराम हो, त्यहीसँग माग्ने त हो नि।
अनि खुसीरामले देला र पैसा?
नदिए धम्काउनु पर्छ नि। अब हाम्रो गाउँको त्यत्रो जग्गा प्लटिङ गरेर कमाउने चाहिँ ऊ, हामी चाहिँ हेरे हेरे सधैँ
हो, कुरा ठिक हो। त्यसो भए जाउँ त खुसीराम कहाँ।
जाने भए जाउँ।
ल हिँड।
तनाव छ हजुर, तनाव छ हजुर।
ओहो, माइला पो भेटियो। यो मासु माइलालाई भिडाउन पाए बिरामी परे पनि उही पर्छ। बिरामी कुखुरा छ, के चाहिँ हुँदो रहेछ हेरौँ न।
होइन ए फिरफिरे, के सोच्दै हिँडेको हँ?
होइन, यत्तिकै।
होइन ए फिरफिरे, के ल्यायो झोलामा? खानेकुरा भए बाँडेर खाउँ क्यारे।
भइहाल्छ नि, यसो कुखुराको मासु।
होइन फिरफिरे, एक्लो ज्यानले कति मासु खान्छौ ए? कहिलेकाहीँ त हामीलाई पनि बोलायो हुन्थ्यो नि।
हुनु त हुन्थ्यो, तर
होइन के तर भनेको, के हामीले खानै नहुने हो?
ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो मलाई। यो बिरामी कुखुराको मासु, त्यही पनि H9ले भेटेको। यो माइला दिएर पठाइदिन्छु।
होइन ए फिरफिरे, के सोचेको हँ? जाबो दुई चोटा मासु खुवाउनलाई पनि यति धेरै सोच्नुपर्छ र?
होइन, मासु खाने भएर ल्याएको, तपाईँले जिद्दी गर्नुभयो। ल सबै खानुहोस् तपाईँ।
होइन फिरफिरे, दुई चार चौटा खुवाऊ भनेको त सबै खाऊ भनेर पो दिन्छौ त।
खुवाएन खुवाएन भन्छौ, अब सबै खाऊ।
त्यही त, अब आज झ्याउकिरेले किन मासु खाने भनेर भने त यो मासु खानु ल्याएर रहेछ, त्यही भएर पो रहेछ। ल धन्यवाद है फिरफिरे, धन्यवाद।
ल ल, भाउजूले पनि खुवाउनु अनि तपाईँ पनि खानु।
ल फिरफिरे, अब म त घरतिर लागेँ, अब मासु पाइहाल्यो है त। यता किन जानु, म फर्केँ अब।
खाऊ माइल दाइ खाऊ, भोलि थाहा हुन्छ। बल्ल आनन्द भयो। कहाँ फालौँ कहाँ फालौँ भएको थियो, तै माइल दाइलाई भिडाइयो।
ओहो दाजु नमस्ते,
नमस्ते नमस्ते। भाइहरू कता हो कम्मर कसेर?
हामी तपाईँलाई नै भेट्न हिँडेको दाइ, बाटैमा भेट भयो।
मलाई भेट्नुपर्ने के काम थियो होला?
दाइ, तपाईँको हामीलाई अलिअलि सहयोग चाहियो।
के कस्तो सहयोग होला?
अब दाइले यत्रो प्लटिङ गर्नु भएको छ, यसो हामीलाई पनि हेरिदिनु पर्यो नि दाइ।
होइन हेरी त रहेको छु नि। भाइहरूले भन्नु खोजेको के हो मैले अलिक कुरो बुझिनँ नि।
अब कुरा के भन्ने नि दाइ, अब हजुरले हाम्रो गाउँमा यत्रो प्लटिङ गर्नु भएको छ होइन, अब हजुरलाई पर्दाखेरि चाहिने हामी नै हो। अब दाइले यसो हामीलाई पनि सहयोग गर्नु पर्यो नि।
सहयोग त सहयोग, के सहयोग होला?
दाजु आफै कुरा बुझ्नुहोस् न।
अब दाइ हामी यसो व्यवसाय गरौँ भनेर लागेको, दाइबाट अलिअलि सहयोग यसो पैसाको हुन्छ कि?
अरू सबै कुरोको सहयोग गर्न सकिन्छ भाइ हो, यो पैसाको चाहिँ सहयोग मबाट अलिक गाह्रै छ है भाइ हो।
तपाईँले चाहिँ सहयोग गर्नै पर्छ दाइ।
कस्तो जबरजस्ती हो, यस्तो कुरो चाहिँ मलाई अलिक मन पर्दैन है भाइ हो।
त्यसो नभन्नु न दाइ, तपाईँ मात्रै कमाउने के हामी चाहिँ हेरेर बसिरहने?
मैले पनि ब्याङ्कसँग ऋण लिएर व्यवसाय गरेको हो, मेरो आफ्नै व्यवहार छ, पैसा त मसँग एक सुको पनि छैन।
ए दाइ, यो गाउँमा केही पऱ्यो भने सहयोग गर्ने त हामी नै त हो नि तपाईँलाई। के तपाईँलाई हाम्रो सहयोग चाहिँदैन?
ल भयो भाइ हो, मलाई तिमीहरूको सहयोग चाहिँदैन, खोइ छोडो बाटो।
ओहो वडा अध्यक्षज्यू, चिप्लो घसेर टाढै
होइन, यसो बाटो हेर्दै हिँडे।
बाटो हेरेर हिँड्ने मात्रै त हो नि चिप्लो घसेर। खोइ अहिलेसम्म बाटो बनेको होइन।
बन्छ डम्फरे बन्छ, बिस्तारै बनिहाल्छ नि,
दुई टिप ग्राभल झऱ्यो भन्दैमा बाटो बन्छ त अध्यक्षज्यू चिप्लो घसेर?
बनिहाल्छ नि डम्फरे। यत्रो त गरिसक्यो हेर, तर के गर्ने, म साधन होइन, डोजर होइन, स्काइभेटर भने बेला पाइँदैन।
चिप्लो घसेर त्यति पनि गर्नु नसक्ने कस्तो वडा अध्यक्ष त?
अन्त काम भइरहेछ क्या डम्फरे, त्यता सिद्ध्याएर यता बिस्तारै आइहाल्छ।
त्यसो भन्दा भन्दा 5 वर्ष गइहाल्छ, अनि के हुन्छ खोइ? अनि तपाईँ टन्न मोटाइहाल्छ, चिप्लो घसेर तपाईँ फेरि गइहाल्नुहुन्छ।
त्यसो होइन के डम्फरे भाइ,
ए चिप्लो घसेर नेताको के विश्वास? आज एक थरी भन्छ, अब भोलि अर्को थरी भन्छ।
हेत्तेरी डम्फरे, सबै नेता त्यस्तो हुँदैनन् नि, हामी जस्तो सोझा छ नि त, थुप्रै छ नि त।
चिप्लो घसेर हो नि, तपाईँ त साह्रै सोझो हाँस्य जस्तो।
के भने के डम्फरे भाइ,
चिप्लो घसेर केही होइन केही होइन, तपाईँ कति सोझो हुनुहुन्छ भनेको।
हेत्तेरीका, हामी जस्तो नेता पाउन त तिमीले तपस्या गर्नुपर्छ के।
त्यही त, अब यो बाटो बन्छ भनेको 2 वर्ष भयो, अनि 2 वर्षमा बल्ल 2 टिप ग्राभल झरेको छ। अब 5 वर्षमा 5 टिप ग्राभल झर्ने त होला नि चिप्लो घसेर।
बन्छ डम्फरे बन्छ, बिस्तारै बनिहाल्छ नि।
तपाईँले त त्यस्तै भन्ने त हो नि, हुन्छ बन्छ भनेर। अब त्यही भएर चिप्लो घसेर तपाईँले सबैले हुन्छ बहादुर भनिसक्यो,
त्यसो पो भन्न थाले।
त्यत्तिकै हाँसेरै उडाइदिने चिप्लो घसेर। ए ल म चाहिँ लागेँ।
ल ल ल डम्फरे ल।
काजी साहब नमस्कार, आरामै हुनुहुन्छ?
हो काजी साहब नमस्कार।
नमस्कार नमस्कार, आरामै छु।
काजी साहब के हो आफै लुगा सुकाइरहनु भएको छ त?
आफ्नो घरको काम आफैले गर्नु पर्यो नि। डम्फरे पनि कता हरायो कता हरायो।
अब त्यो त ठिकै हो काजी साहब, तर तपाईँसँग एउटा कुरोको सल्लाह गरौँ कि भनेर आएको हामी।
के सल्लाह हो कुन्नी?
काजी साहब यसो हामी दुईजना मिलेर कुखुरा पालन गरौँ कि भनेर काजी साहबसँग सल्लाह गर्न आएको।
सोच चाहिँ तिमीहरूको राम्रै हो भाइ हो, तर कुखुरा व्यवसाय अहिले धराशाय भइरहेछ अरे नि त।
भन्नेले त के के भन्छन् के के काजी साहब।
अनि मैले के गर्नु पर्यो त?
काजी साहब यसो हामी कुखुरा व्यवसाय गरौँ कि भनेर हजुरसँग ऋण माग्न आएको हो।
ऋण माग्न त आयो, मसँग कहाँ पैसा छ र?
काजी साहब त्यसो नभन्नु न, झन् हामी कत्रो आशा गरेर आएको तपाईँ कहाँ।
मसँग आशा गरे चाहिँ राम्रै हो केटा हो, तर मसँग फुटिया कौडी छैन अहिले।
बर्बाद भयो नि काजी साहब। अब हामी यसो मिलेर कुखुरा व्यवसाय गरौँ कि भनेर आएको, अब हजुरले नै त्यस्तो भन्नु भएपछि त के गर्नु र खै अब। हिँड ज्याक जाउँ।
अब जानै पर्यो नि। हिँड्राख।
यस्ताहरूलाई ऋण दिएर टेन्सन किन बोक्ने, तातो न छारो।
तनाव छ हजुर, तनाव छ हजुर।
नमस्ते वडा अध्यक्ष।
ओहो अध्यक्ष नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
के छ त नि समाजसेवीहरू बनाउँदाको हालखबर?
के हुनु वडा अध्यक्षज्यू, 5-7 लाख ऋण छ तिर्दिने हो, सबै ठिक हुन्छ।
के भन्छु हेरे,
अब ठिकै त हो नि र्याकले भनेको, देख्नु भएन सबै ठिक छ त।
त्यही त भनेको, कुरा सुनेर अचम्म लाग्छ बा।
त्यसै नपड्कन केटा हो, के छ हालखबर भनेर सोध्न पनि नहुने?
अब हालखबर सोध्ने तरिका पनि हुन्छ नि वडा अध्यक्षज्यू।
अब यहाँ हाम्रो ज्याकलाई के व्यवसाय गर्ने भनेर तनाव भइरहेको बेला तपाईँ पनि आएर फेरि तनाव थपिदिनुहुन्छ। अनि
यो अचम्म के सुन्न पर्यो है यो कानले? तिमीहरूले पनि व्यवसाय गर्ने?
अब सधैँभरि बेरोजगार भएर बस्नु भएन नि त, केही न केही त गर्नु पर्यो नि अध्यक्षज्यू।
कुरा त साह्रै मनासिब हो, मेरो नि चित्त बुझ्यो, तर के व्यवसाय गर्न आँटेको छौ है केटा हो तिमीहरूले?
अब ज्याक र म मिलेर कुखुरा व्यवसाय गरौँ कि भन्ने सोचमा छौँ हामी।
होइन, कुखुरा व्यवसाय गर्ने भने त राम्रो कुरो भयो, मेरो नि चित्त बुझ्यो, तर अहिले त कतै H9 भन्ने रोग आएको अरे के, अनि कुखुरा व्यवसायीहरूलाई त अहिले त अप्ठ्यारो परेको छ अरे, सखा भएको छैन अरे, यस्तो बेलामा कुखुरा पाल्न आँट्या तिमीहरूले?
अब अरू काम गर्न त जानेको पनि हुनु पर्यो नि त।
हेर केटा हो, यो काम चाहिँ नगर, चुलुम्म डुब्लौ फेरि, बरु अरू कुनै व्यवसाय गर न।
वडा अध्यक्ष, तपाईँको अर्ती उपदेश तपाईँसित आफैसँग राख्नुहोस्, हामीलाई चाहिएन। मान्छेले यहाँ तनाव भएर सब अर्ती उपदेश दिँदै हिँड्ने।
यही अर्ती उपदेश नमानेर त केटाहरू बिग्रिया छन्। अब कुखुरा पालन जानेको छु भनेको छ, खै मलाई त भर लागेन।
वडा अध्यक्षज्यू के हामीलाई सहयोग गर्नुहोस्, नत्र तपाईँ यहाँबाट जानुहोस्।
हुन्छ, जा भने म जान्छु। हस् त महाशय।
हस् हस्। ओहो माइला काका, झोलामा के बोकेर हिँड्नुभयो?
जे लिएर आए पनि तँलाई के मतलब? कुलङ्गारहरू कामधाम केही छैन, हल्ल्या छ हिँड्या छ।
अब त्यत्तिकै गाली नगर्नु न बा,
अब गाली नगरे के गर्नु, चाटेर बस्नु?
होइन के माइला काका,
चुप लाग, यसलाई बिगार्ने तै होस्।
र्याकलाई गाली नगर्नु के बा, बरु गाली गर्नु छ भने मलाई गर्नु न।
दुधको साथी बिरालो, केही नभन्नको लागि त काम गर्नु पर्यो नि काम।
त्यही काम गर्न पैसा खोज्दै हिँडेको नि।
त्यही त बा, अब कुखुरा पालन गरौँ भनेर पैसा माग्दै हिँडेको, कसैले दिएनन्। बरु पैसा भए अलिकति दिनु न।
ए पैसा चाहियो? ल ल।
ए बा गाली नगर्नु न, म यहाँ लाखको कुरो गरिरहेको छु, अब तपाईँ 5 रुपियाँ दिनुहुन्छ।
होइन, पैसो रुखमा फले हुन्छ र तिमीहरूलाई टप्प टप्प टिपेर लिएर आएर दिनलाई?
हेर बा, कान्छी आमा बिहे गरेपछि त मलाई साह्रै हेपिरहेको छ है।
होइन, अब कहाँको कुरो कहाँ पुर्याउँछ यसले?
होइन बा, यस्तो सौतिनी व्यवहार चाहिँ नगर के, बरु दिन्न भन न।
के भनिस् रे डाम्न तैँले? हँ
ठिकै भने नि, आफ्नो छोरो जस्तो भइदिए भए त पैसा दिइहाल्नुहुन्थ्यो नि।
हेत्तेरी, अब कहाँ पाउनु के पैसो मैले? अब पैसो भनेको पनि बनाएर बन्ने कुरो हो। अब बोल छ र मसँग?
छोरोले यस्तो काम गर्न लाग्छ, प्रोत्साहन गर्नु कहाँ हो कहाँ हो। बरु जाऊ, तिम्रै तरुनी बुढीसँग बस।
होइन, बौलायो कि क्या हो? ए के भन्छ यो डाम्ना?
के गर्नु नि, अब तिमी पनि त्यस्तै गर्छौ। अब गाउँमा तिम्रो नाम लियो भने कसैले पत्याउँदैन।
होइन ए डाम्ना, बढी कुरा गर्छस्।
देखाइहाल्यौ नि सौतिनी व्यवहार।
होइन, ए के भनिस् ए डाम्ना? पह तिमीहरूलाई त पह ल। यो
होइन, के पुग्यो यो? आहा मासु, ल कोही छैन, मैले कसले छोड्यो? ए जेसी होस्, अब यो मासु लाने हो, मजाले पकाउने हो, टन्न खाने हो, त्यही माथि कुखुराको मासु ठिक छ।
कहाँ भाग कहाँ भाग डाम्नाहरू त, के गर्नु?
खोइ मासु? हेत्तेरिका, तिनीहरूलाई लोखर्जी धुनमा छोडिएछ यहीँ। कसले लग्यो होला त? कसले टप्कायो? झन् आज मासु र भात गोम गोम खाउँला भन्ठाने, कसले टप्कायो टप्कायो, बर्बादै भयो नि, तनावै भयो नि, कसले लग्यो होला त?
होइन, डम्फरेलाई झन् चाँडै आइज भनेको थिएँ मैले आज, कता गएछ डम्फरे? यतिखेरसम्म आएन। होइन, डम्फरेलाई केही परेछ कि क्या हो? म त्यसको घरमै जानु पर्यो। होइन डम्फरे, के भयो तँलाई? मैले हिजै पल्लो गाउँ जानु छ भनेर बिहानै आइज भने होइन?
के भयो के भयो कायसा, चिप्लो घसेर बिजौडै भयो नि।
के भयो के? हिजो त ठिकै थिइस् त।
के हुनु नि, चिप्लो घसेर हिजो मासु खानु मन लागेको थियो, त्यही भएर अलिकति मासु ल्याएर खाएको, त्यसैले हो कि।
के को मासु खाएको? के को?
के को हुनु नि, कुखुराको मासु खाएको नि चिप्लो घसेर। मासु खानु मन लाग्यो भनेर खाएको।
हिजो आज के के जाति त्यो H9 भन्ने रोग लागिरहेछ, अनि त्यही कुखुराको मासु खानु पर्छ त तिमीलाई?
ए डम्बरे, त त बिरामी भइस् कि क्या हो?
हो नि, चिप्लो घसेर बर्बादै पार्यो नि।
अनि किन खायो त कुखुरा मासु?
अब किन खानु नि, खाउँ खाउँ मन लाग्यो भनेर खाइदिएको।
किस्ने कहाँ कुखुरा बिरामी भएर मर्या रहेछ, मैले नि किन फ्याल्नु भनेर कुकुरले दिन्छु भनेर ल्याएको हो।
अनि के गरिस् त फिरफिरे? त्यो मरेको कुखुरा पनि बोकेर हिँड्नु पर्छ त?
त्यही त, बाटोमा वडाहरू चाहिँ भेट भएको थियो, यो कुकुरलाई नै खुवाउनु हुँदैन रोग लाग्छ भन्थ्यो।
अनि चिप्लो घसेर के गर्यो त फिरफिरे?
के गर्नु, माइल दाइ आइरहेको रहेछ, माइल दाइले खान्छु भन्यो, मैले दिएर पठाइदिएँ।
तनावै भयो नि। अब कुकुरलाई भनेर ल्याएको मासु, त्यही माथि बिरामी कुखुरा, त्यस्तो मासु खाएपछि अब म बिरामी नभए अरू को हुनु त? तनावै भयो।
तनाव छ हजुर।